नमस्कार, म अर्जुन गेवाली। यो हप्ता चिनिया जनमुक्ति सेना र नेपाली सेनाबीच संयुक्त सैन्य अभ्यास हुँदै प्रारम्भ भइसकेको छ। सम्भवतः यो एक हप्ताभन्दा लामो यो संयुक्त सैन्य अभ्यास चिनिया जनमुक्ति सेना र नेपाली सेना बीचको यो निरन्तर भइरहेको सैन्य अभ्यासको रूपमा नेपाली सेनाले व्याख्या गरेको छ। विशेष त नेपालको सुरक्षालाई सधैँ आफ्नो नजरबाट मात्र नेपालले हेरोस् भन्ने इन्डियनहरूको चाहना विपरीतको यो संयुक्त सैन्य अभ्यास पनि हो। र अहिले भर्खर स्वयं भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहभागी भएको एससीओ सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी ओलीले चिनिया सुरक्षा अवधारणा जीएसआई भित्र आबद्ध हुने जो उहाँले सहमति जनाउनु भयो र चिनिया परराष्ट्र मन्त्रालयले त्यसलाई आफ्नो उसमा आधिकारिक पेजमा राखेर सार्वजनिक गर्यो। त्यसले पनि यो अहिलेको सैन्य अभ्यासलाई अझ बढी यो सैन्य अभ्यासले अर्थ र महत्त्व राख्दछ। त्यसले हामीले यसलाई हेर्दा एउटै कोणबाट मात्रै हेर्नु चाहिँ हुँदैन। अब यो सैन्य अभ्यास नियमित सैन्य अभ्यास भनिए पनि इतिहासलाई हेर्ने हो भने नेपालको सुरक्षाका विषयमा भारत जहिले पनि तेस्रो मुलुकको उपस्थिति उसले चाहिँ चाहँदैन। यो अहिलेदेखिको यो होइन, यो विशेष त राणाकालदेखिको निरन्तरता हो र 7 सालपछि पनि उसले नेपाललाई आफ्नो सुरक्षा घेराभित्र ठान्ने, जस्तो विशेष त 1947 को भारतीय स्वतन्त्रता पछिका भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूले आफ्नो सुरक्षा स्वार्थ विशेष त हिमालय हैन, हिमालय सीमा पार हिमालयसम्म आफ्नो चाहिँ के भन्दा सुरक्षा स्वार्थ रहेको नेहरूले व्यक्त गरेको अभिव्यक्ति होस् या त्यसपछि त्यसलाई इन्दिरा गान्धीले निरन्तरता दिएको कुरा होस् या 1925 मा गठन भएको आरएसएसको जगमा निर्माण भएको भारतीय जनता पार्टीको अर्थात् राष्ट्रिय स्वयंसेवक सङ्घको अखण्ड भारतको एजेन्डा, यी सबै एउटै सुरक्षा अवधारणाभित्र उनीहरूले गर्ने व्याख्या हो। र यो संयुक्त सैन्य अभ्यास यसकारण पनि विशेष गरी भारतको मानार्थ सेना र राष्ट्रसङ्घको शान्ति सेनाको रूपमा रहेको यो सेना यस बीचमा अहिलेको एससीओको सम्मेलनमा प्रधानमन्त्री केपी ओलीले गरेको चीनसँग गरेको सुरक्षा, चिनिया सुरक्षा अवधारणाभित्र नेपालको सहभागिता र यो सैन्य अभ्यासलाई सुरक्षात्मक दृष्टिकोणबाट, मैले यो भने सुरक्षात्मक दृष्टिकोणबाट, सैन्य दृष्टिकोणबाट इन्डो पश्चिमाहरूको एकल नियन्त्रण अब सेनाभित्र रहेन भनेर पनि बुझ्नुपर्ने हुन्छ। जस्तो 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड र 58 जेठ 19 को दरबार हत्याकाण्ड विशेष गरेर सेनाभित्रको इन्डो पश्चिमा पकडको कारण ती घटनाहरू घटाउन सम्भव भएका थिए र अब यस प्रकारको सहभागिताले त्यस प्रकारका घटनाहरू घटाउन विशेष गरी जुन शक्तिले विगतमा दरबार हत्याकाण्ड गरायो अर्थात् मदन भण्डारी हत्याकाण्ड गरायो उनीहरूलाई सहज हुने छैन। त्यसले जीएसआई चिनिया सुरक्षा अवधारणाभित्र जो प्रधानमन्त्री ओलीले सहमति हुने सहमति गरेर आउनुभयो। त्यो सहमति नगरिकन चिनियाहरूले आफ्नो परराष्ट्र मन्त्रालयको सूचनामा उनीहरूले चाहिँ जारी चाहिँ गरेनन्। अब यसको प्रभाव पनि 58 जेठ 19 को दरबार हत्याकाण्ड या 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड लगायतका घटनाक्रमहरूसँग, त्यस प्रकारका भोलि घटाउन सक्ने घटनाक्रमहरूसँग पनि यो काहीँ न काहीँ जोडिन्छ भन्दा अत्युक्ति नहोला। त्यसैले यसलाई हामीले लिँदा सकारात्मक रूपमा कहाँनिर लिनुपर्ने हुन्छ भने विशेषतः इन्डो पश्चिमा नियन्त्रणमा रहेको सेना अब बदलिँदो भू राजनीति र बदलिँदो अहिलेको ग्लोबल पोलिटिक्सको बिचमा ऊ पश्चिमा र इन्डियनहरूको नियन्त्रणमा मात्र रहन नसक्ने अवस्था सिर्जना भएको छ। विशेष त राजतन्त्रको विस्थापनपछि अब राजतन्त्र रहँदासम्म सबै शक्ति केन्द्रहरूले दरबारलाई नै केन्द्र मानेर दरबारले ब्यालेन्स गरेको थियो। राजतन्त्रको विस्थापनपछि विशेष त गणतन्त्र घोषणापछि सबै शक्ति केन्द्रहरू मैदानमा आइसकेको अवस्थामा उनीहरू आर्थिक, सैनिक, राजनीतिक र परराष्ट्र हैन, उनीहरू चारवटै पृष्ठभूमिबाट आफ्नो उपस्थिति जनाउने क्रममा यो उपस्थिति सैन्य रूपमा जनाइएको उपस्थिति हो। त्यसैले यसलाई हेर्दा यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। अब सेनाले त यो सामान्यतया नियमित अभ्यास हो, विगतदेखि नै हुँदै आएको भन्ने यो एउटा औपचारिक अब भाषा हो। अब यति बेला नेपालको यो सुरक्षा सम्बन्धमा अथवा चीनको उपस्थिति, जस्तो चिनिया सुरक्षा अवधारणाभित्र जो नेपालको प्रधानमन्त्री ओलीको भ्रमणमा जो चिनिया सुरक्षा अवधारणाभित्र सहमति भयो, यस विषयमा इन्डिया यति बेला बोल्न सक्ने अवस्थामा किन छैन भने तिन चारवटा कुराहरूले इन्डिया बोल्न सक्ने अवस्थामा छैन। विशेष त धेरैले सोचेका थिए अमेरिकामा राष्ट्रपति ट्रम्प आइसकेपछि भारतको सम्बन्ध प्रगाढ हुनेछ भनेर, तर यहाँसम्म आइपुग्दा त्यो सम्बन्ध प्रगाढ होइन, व्यापारिक युद्धमा अमेरिकनहरूको निशानामा पनि भारत परिरहेको अवस्थामा त्यसलाई परिपूर्ति गर्नका निमित्त मोदीले भित्री चाहना नहुँदा नहुँदैसम्म पनि चीनसँग घुँडा टेक्नु परेको अवस्था छ एउटा। दोस्रो, यो यस्तो अवस्था छ जति बेला भारत र चीनले लिम्पियाधुरा, लिपुलेख र कालापानीबाट नेपालकै पुरानो विशेष त विशाल नेपाल अन्तर्गत रहेको मानसरोवर, किनभने मानसरोवर पहिला जुम्ला राज्य अन्तर्गत थियो र नायब बहादुर शाहको समयकालमा 22 24 राज्यहरू एकीकरण हुने क्रममा मानसरोवर नेपालकै हो, हैन, मानसरोवर नेपालकै हो र कुनै समय तिब्बतसँगको युद्धमा नेपाल लड्दाखेरि त्यसको पक्षमा चिनियाहरू आइसकेपछि चीनसँग युद्ध भएको थियो र त्यो युद्धकै परिणाम हो बेत्रावती सन्धि, हैन। हामीले इतिहासलाई यसरी हेर्नुपर्ने हुन्छ, यो जोड र कोणबाट हामीले हिस्ट्रीलाई हेर्नुपर्ने हुन्छ। अब यसै समयमा भारतको अरुणाचल प्रदेशलाई चीनले आफ्नो नक्सामा राखेर जारी गरेको छ, तर अहिले भारत यस विषयमा बोल्न सक्ने अवस्थामा छैन, किनभने यो एससीओ बैठकको पूर्व सन्ध्यामै चीनले अरुणाचल प्रदेश सहित अरुणाचल प्रदेशलाई पनि आफ्नो नक्सामा राख्यो र यता उसले लिम्पियाधुरा लिपुलेखलाई कटाएर नयाँ नक्सा चाहिँ चीनले जारी गरेको छ। तर भारत बोल्न नसक्ने अवस्था छ, किनभने यता लिपुलेख, लिम्पियाधुरा लिपुलेख कालापानीमा व्यापारिक मार्गको लागि चीनसँग सम्झौता गरेको छ।
हैन, नेपाली भूमि, नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गर्दै। तर अहिले भारतभित्र रहेको अरुणाचल चीनले आफ्नो नक्सामा राख्दा बोल्न सक्ने अवस्थामा छैन भने भारतको यो अवस्था छ, मैले बताउन खोजेको। त्यसकारण यति बेला नेपालको सुरक्षाका सम्बन्धमा चिनियाहरूको उपस्थिति हैन अथवा एससीओभित्र भएको नेपालको सहभागिताका विषयमा भारत प्रतिरोध गर्न सक्ने अवस्थामा छैन, एकदम प्रष्ट छ यो। जस्तो किनभने करिब करिब भारतको अहिलेको अवस्था के हो भने 1962 को भारत चीन युद्ध समयको अवस्था जस्तो हैन। मैले 1962 को चीन भारत युद्धसँग अहिलेको अवस्था किन तुलना गरेको हो भने योभन्दा पहिला भएको भारत पाकिस्तान युद्ध र अहिलेको अमेरिकाले ट्यारिफ बढाइदिएपछि चिनियाहरूसँग घुँडा टेक्नुपर्ने मोदीको बाध्यताका बीचमा छिमेकमा अब उसले त्यति प्रभाव जमाउन सक्ने वा दादागिरी देखाउन सक्ने अवस्था छैन, जुन अवस्था 1962 को युद्धको समयमा जवाहरलाल नेहरूको थियो। जस्तो नेपाललाई त उनीहरूले संरक्षित क्षेत्र जस्तै ठानेका थिए। जस्तो त्यो इन्डियन चेकपोस्ट पनि कति बेला नेपालबाट हटाइएको छ भन्दा जति बेला 1962 को भारत चीन युद्ध भयो, नेहरूको मृत्यु भइसकेपछि इन्दिरा गान्धी सत्तामा आएको बेला र भारत त्यो 1962 को युद्धले कमजोर रहेको अवस्थामा इन्डियन चेकपोस्टहरू हटाइए। त्यसैमध्येको एउटा रहेको कालापानी अहिलेको विवाद हो हैन। यो इतिहासलाई यसरी हेर्नु। तर अहिले नेपाल चिनिया सुरक्षा अवधारणामा पनि कति बेला ओली मार्फत प्रवेश गर्यो भने जति बेला भारत एससीओ सम्मेलनमा सहभागी छ, अमेरिकाले व्यापार युद्ध छेडेको छ तर 25%बाट 50% ट्यारिफ बढाइदिएको छ र युरोपियन युनियनलाई पनि भारतलाई ट्यारिफ कर बढाउनका निमित्त अमेरिकाले दबाब दिएको छ। यो अवस्थामा अमेरिकाले दिएको दबाब दिएको यो अवस्थामा व्यापार युद्धदेखि भारत पाकिस्तान युद्धसम्म त्यसको असर भारतीय अर्थतन्त्रभित्र, भारतीय राजनीतिभित्र परिरहेको अवस्थामा अहिले नेपाल चिनिया सुरक्षा हैन अवधारणाभित्र प्रवेश गरेको छ। विशेष त नेपालले सहमति जनाएको छ र यसै सन्दर्भमा चिनिया जनमुक्ति सेना र नेपाली सेना बीचको संयुक्त सैन्य अभ्यास हुँदैछ। यो सैन्य अभ्यासको कुरा त पहिले निर्णय भइसकेको कुरा हो, तर यो परिस्थितिमा हुँदैछ र यसपछि सेनापतिलाई चीनले बोलाउँदैछ। यो विषयको भिडियो मैले अगाडि नै बनाइसकेको हुनाले त्यतापट्टि म प्रवेश गरिनँ। त्यसले यो सामान्य घटना होइन हैन। यसै समयमा नेपालमा विशेषतः विगत एक दशकदेखि चल्दै आएका सामाजिक सञ्जालहरू जस्तो अदालतले फैसला गरेको नियमन गर्नका निमित्त हो, तर सरकारले बन्द गरेको छ। यहाँ पश्चिमा र चिनियाहरूको टकराव कहाँनिर छ है, म यहाँनिर जान खोजेको, किन देख्दा यो सामाजिक सञ्जालको तपाईँले चाहिँ के भन्दा बन्दलाई तपाईँले सामान्य रूपमा देख्नुभएको हुनसक्छ, तर यसभित्रको राजनीति गम्भीर छ। किनभने जो अदालतले नियमनको विषयमा सुनवाई गर्नु र सरकारले हतार हतार यो बन्द गर्नु, किनभने सरकार जस्तो ओलीको क्याम्पेनभित्र पनि सबै अमेरिकनहरू छन् हैन, अदालतमा पनि अमेरिकन प्रभाव छ। र अब युवाहरूले यसै विषयलाई लिएर भ्रष्टाचार, सरकारको भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विषयलाई लिएर सडकमा युवाहरूले आन्दोलन प्रारम्भ गर्ने सङ्केत देखिएको छ र यो आन्दोलन विशेष गरी एजेन्डाविहीन आन्दोलन हुनेछ। किनभने यहाँ योभन्दा पहिला अब राजतन्त्र पुनर्स्थापनाको बहस पनि चलेको थियो, हैन, जस्तो सरकार विरुद्धको आक्रोश थियो त्यो थियो, तर अब सरकार विरुद्धको आक्रोशलाई एजेन्डामा जान नदिनका निमित्त, किनभने पश्चिमाहरू यहाँनिर खेलिरहेछन् नि, बुझिराख्नुहोस्, एजेन्डामा जाँदाखेरि उनीहरू खेल्न चाहिँ पाउँदैनन्, त्यसले एजेन्डामा जान नदिनका निमित्त उनीहरूले पहिलो प्रयोग कहाँनिर गरे भन्दा सरकार र अदालतलाई सामाजिक सञ्जालमा गरे। किनभने त्यसमा पनि उनीहरूले पहिलो भनेको फेसबुकमा गरे। यो त अब अहिले भिपिएनबाट चलाएका होलान्, तपाईँको पश्चिमाहरूको भिपिएन प्रविधि त किन भन्दा चिनले त रोक्न सकेन, रुसले त रोक्न सकेन र उनीहरूले चाहिँ चलाइरहेछन् भनेदेखि नेपालले त्यो रोक्न सक्ने अवस्था छैन। अनि त्यसले यो रोकियो त कसलाई भन्दा एकदम साधारणलाई रोकियो, सामान्य मान्छेलाई रोकियो नि त। जस्तो दुबई, कतार, मलेसिया गएका र अहिलेको तपाईँको चाहिँ यो प्रविधि प्रयोग गरेर त्यसमार्फत परिवारका बिचमा अन्तर्क्रिया गरेकाहरूलाई पर्यो। यो त के भन्दा अब एउटा उसले त भिपिएनबाट चलाइहाल्छ नि, भनेपछि सरकारका विरुद्ध त्यो जनसाधारण वर्ग पनि रह्यो हैन यहाँनिर, हैन, सरकारको विरुद्ध र विशेष त युवाहरू हैन, विशेष त नयाँ युवाहरू। यो लक्षित कहाँ छ भने यो 20 देखि 25 वर्षका युवाहरू लक्षित छ, किनभने त्यो युवाले त दिशा पाइसकेको हुँदैन हैन। त्यो युवालाई हैन, त्यो युवालाई तपाईँको मैदानमा उतारेर पश्चिमा मोडालिटीको सत्ता पलटको एक्सर्साइज अन्तर्गत यो सामाजिक सञ्जाल बन्दको काम चाहिँ भएको छ। अब धेरैले यसलाई मैले यो प्रसङ्ग किन उठाएँ भने विशेष त सामाजिक सञ्जालमा ट्विटर एक्समा धेरै साथीहरूले सोध्नुभयो, यो चीन गएर फर्केपछि जो सामाजिक सञ्जाल बन्द भयो, जस्तो चीन, उत्तर कोरिया, अब इरान, रुसमा त अब फेसबुक, ट्विटरहरू त ट्विटर त अब भिपिएनबाट चलाउँछन्, तर खुल्ला त छैन, खुल्ला समाजमा त यो छैन सामाजिक सञ्जाल, त्यतैतर्फ लैजान खोजेको त होइन भन्ने केही साथीहरूको जिज्ञासा रह्यो। म ती साथीहरूसहित आम युवाहरूले बुझ्नुपर्ने के छ भन्दा त्यो होइन। त्यो किन होइन भने नेपालको अदालतमा लामो समयदेखि पश्चिमाहरूको प्रभाव छ। मैले यस विषयमा अघि नै पहिले एउटा भिडियो बनाएको हुनाले त्यतातिर म प्रवेश गर्न चाहन्न। तपाईँहरूले यही अर्जुन गेवाली युट्युब च्यानलमा त्यो भिडियो हेर्न चाहनुहुन्छ, अदालतमा कसरी पश्चिमा प्रभाव छ भन्ने। त्यसले गर्दा यो अदालतले, हुन त अदालतले नियमन गर्न भनेर फैसला गर्यो अथवा आदेश जारी गर्यो, तर सरकारले नियमन गर्नका निमित्त सम्बन्धित जो सामाजिक सञ्जाल छ जो उनीहरूले 25-26वटा किटान गरेका छन्, उनीहरूले नेपालमा विधिपूर्वक दर्ता नगरिकन र नेपालमा कार्यालय नराखिकन, आफ्ना प्रतिनिधिहरू नखटाइकन जस्तो नियमन गर्न असम्भव छ भन्ने उनीहरूको कुरो आयो। जस्तो उनीहरूले के भन्यो भने जस्तो कुनै नियमन गर्नु पर्यो भने हामीले या भारतलाई गुहार्नुपर्छ अथवा अमेरिकालाई गुहार्नुपर्छ। मैले एकजना नेपाल प्रहरीकै अधिकारीको अभिव्यक्ति सुनेको थिएँ। अब 35 दिनभित्र जस्तो हामीमा निवेदन आयो भने हामीले 35 दिनभित्र फैसला गर्नुपर्ने हुन्छ प्रहरीमा। अब यो अमेरिका पठाउँदाखेरि 35 दिनभित्र आउँदैन हैन। त्यसले यो समस्या छ सामाजिक सञ्जालमा, त्यसकारण यो बन्द गर्नु परेको कारण यो हो भन्ने धारणा नेपाल प्रहरीको तर्फबाट मैले प्रहरी अफिसरको यो अभिव्यक्ति एउटा पत्रकार सम्मेलनमा दिएको अभिव्यक्ति चाहिँ मैले सुनेको थिएँ हैन। अब यसलाई सरकारले आधार बनाएको छ, तर अब चलेको छ भिपिएनबाट त के भन्दा अब चलाउनेले त स्वयं जसले बन्द गरेको छ सरकारले होइन, उसले नै यो उल्लङ्घन गरेको छ। जस्तो केपी ओलीले उल्लङ्घन गरे, होइन, उनले विधान महाधिवेशनको उनले सम्बोधन गर्ने क्रममा त्यो फेसबुक लाइभ दिएको छ भने सरकारले नै यसको उल्लङ्घन गरेको छ, सरकारका मन्त्रीहरूले उल्लङ्घन गरेका छन्, होइन, सरकारसँग आबद्ध रहेका पार्टीका नेताहरूले उल्लङ्घन गरेर भिपिएनबाट चलाएका छन् भनेपछि अब यो बन्दको औचित्य कहाँ रह्यो? एउटा यो किन भन्दा यसको असर कहाँ भन्दा सर्वसाधारणमा रह्यो र यो बन्द चीनबाट फर्केर अथवा चीन, उत्तर कोरिया अथवा इरान देखि लिएर रुसको त्यस्तो उनीहरूले जस्तो चीन, उत्तर कोरिया, रुस, इरानको के छ भन्दा उनीहरूको त आफ्नै छ नि त, होइन। जस्तो रसियनहरूको टेलिग्राम आफ्नै प्रविधि छ, जस्तो चिनियाहरूको पनि अब टिकटकदेखि लिएर धेरै प्रविधिहरू उनीहरूको आफ्नै प्रविधि छन्, जस्तो इरानको पनि आफ्नै प्रविधि छ, उत्तर कोरियाको पनि आफ्नै प्रविधि छ। उनीहरूले त आफ्नो प्रविधि भएर पो पश्चिमा प्रविधि उनीहरूले प्रयोग गरेका छैनन्, होइन। हामी कहाँ त के भन्दा आफ्नो छुट्टै प्रविधि त छैन, होइन। छुट्टै जब प्रविधि छैन भने यो बन्दको तपाईँको के भन्दा औचित्य पनि छैन वास्तवमा भन्नुहुन्छ भने। त्यसैले यो चीनबाट फर्केर आएपछि भएको होइन, यो अब पश्चिमाहरूको मोडालिटीमै भएको छ। यो नयाँ युवाहरू एकदम सचेत हुनुहुन्छ है। तपाईँहरू के भन्दा एजेन्डामा हुनुहुन्न, तपाईँहरूले उठाएको भ्रष्टाचारको मुद्दामा पनि सहमति छ, सामाजिक सञ्जाल सरकारको बन्द गर्ने कुरामा पनि सहमति छ। तर जो युवाहरू अहिले भ्रष्टाचार, सामाजिक सञ्जाल बन्दका विरुद्ध जो उत्रनुहुन्छ, ल यो सरकारका विरुद्ध तपाईँहरू उत्रनुभयो, यो सरकार फ्याँक्यो, त्यसपछिको के त? कुनै पनि राष्ट्र अगाडि जानका निमित्त के भन्दा नीति कार्यक्रम त्यो राष्ट्रको एउटा जग हुन्छ, होइन। त्यसकारण एजेन्डा सहितको तपाईँहरूको विद्रोह आवश्यक छ। त्यो के हो भन्दा पृथ्वी पथ र नेपाल एकीकरणको लिगेसीको योगी नारायणनाथको वैदिक साम्यवाद र वैदिक समाजवादी यात्रा नै हो, होइन। त्यसको जगमा गरिएको आन्दोलनले मात्रै युवाहरूको अहिलेको विद्रोहलाई सही ठाउँमा पुर्याउँछ। अन्यथा यो युवाहरूको विद्रोहले योभन्दा खराब परिस्थितितिर लैजान पनि सक्छन्। किनभने तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, यो नयाँ युवाहरूलाई कति थाहा छ। नयाँ युवाहरूलाई के भन्दा अहिले त इतिहास त पढाइँदैन, पश्चिमको मात्र इतिहास पढाइन्छ, होइन। छन त त्रिभुवन विश्वविद्यालयमा एउटा इतिहास विभाग भन्ने छ, त्यो के भन्दा औपचारिकताको लागि छ, होइन। त्यसले गर्दा अहिलेको नयाँ युवालाई त के भन्दा इतिहासबाट विमुख गराइएको छ। हुन त यो अहिलेबाट होइन, वास्तविक इतिहासबाट विमुख त 2028 सालको तपाईँको नयाँ शिक्षाबाट गराइएको विमुखता हो। त्यसकारण योगी नारायणनाथले त्यसलाई इसाई मुसाई र कसाईले ल्याएको शिक्षा र यसले देश ध्वस्त गर्छ भनेर उहाँले भन्नुको अर्थ त्यो हो। तथापि पछिल्लो त के भन्दा अब सामान्य इतिहासको ज्ञान पनि नयाँ पुस्तामा छैन। त्यसकारण कुनै पनि राष्ट्र अगाडि जान, होइन, त्यसको इतिहासको रक्षा हुन जरुरी छ। त्यसको इतिहासको त्यो राष्ट्र निर्माणको इतिहासको जग मार्फत अगाडि बढ्न जरुरी छ। त्यसकारण जो नयाँ युवा अहिले हुनुहुन्छ, जो सामाजिक सञ्जालहरूमा सबैभन्दा एक्टिभ हुनुहुन्छ, विशेष त अहिले यो अदालतले सामाजिक सञ्जाल नियमन गर्ने अदालतको आदेशपछि जो सरकारले बन्द गर्यो, अब यसको सबैभन्दा बढी प्रभाव युवामा परेको छ। किनभने अहिलेको युवा भनेको प्रविधिमा जन्मिएको युवा हो, अनि जस्तो हामीहरू भनेको के हो भन्दा प्रविधिमा जन्मिएको होइन। त्यसले प्रविधिमा जन्मिएको युवा प्रविधि बिना होइन उसले आफूलाई एक्लो महसुस गर्छ। त्यसकारण त्यो युवाले प्रतिरोध गर्छ। सम्भवतः यो प्रतिरोध आन्दोलन प्रारम्भ भइसकेको देखिन्छ, होइन। अहिले सामाजिक सञ्जाल टिकटकमा यो प्रतिरोध आन्दोलन देखिए देखिए पनि अब यसले स्वयं भौतिक रूपमा मैदानी रूपमा पनि उत्रिने देखिँदैछ। तर युवाहरूले बुझ्नुपर्ने, अहिलेका नयाँ पुस्ताले बुझ्नुपर्ने कुरा के हो भन्दा एजेन्डाविहीन आन्दोलनले जस्तो काहीँ पनि पुर्याउँदैन। जस्तो विगतमा भयो नि, पार्टीहरू खराब बनियो, काङ्ग्रेस पनि खराब बन्यो, एमाले माओवादी खराब बन्यो, कसलाई ल्याइयो त भन्दा तपाईँको चाहिँ के भन्दा स्वतन्त्र पार्टी जस्तोलाई ल्याइयो, जसको एजेन्डा पनि छैन, नीति पनि छैन, कार्यक्रम पनि छैन, होइन, राष्ट्रप्रतिको कुनै होइन देश उसको मुलुकप्रतिको धारणा के हो, केही पनि छैन उसको। पुराना सबै खराब, नयाँ ठिक भन्ने मात्रै अवधारणामा आयो। त्यसले त काहीँ पनि पुऱ्याउनु, त्यसले कहाँ पुऱ्यायो भन्दा सहकारी ठगी प्रकरणमा पुऱ्यायो। आखिर यो त के भन्दा युवाहरूकै मतले, युवाहरूकै प्रभावका कारण आएको हो नि त। त्यसले कहाँ पुऱ्यायो भन्दा सहकारी ठगी प्रकरणमा पुऱ्यायो, होइन। त्यसले आम युवाहरूले यहाँनिर ध्यान केन्द्रित गर्नुपर्छ र यो आन्दोलन सँगसँगै युवाहरूले यो जो प्रारम्भ गर्न थालेको आन्दोलन सँगसँगै पृथ्वी पथ र वैदिक समाजवाद युवाहरूले बोक्नुपर्छ र त्यसले मात्रै मुलुकलाई अगाडि जाने मार्गनिर्देशन दिन्छ। जस्तो आज चीनले बिआरआई कहाँबाट ल्याएको छ? आजभन्दा 2200 वर्ष पूर्व त्यहाँका सम्राटले रेशमी धागोको व्यापार विश्वव्यापी रूपमा गर्ने होइन जो अवधारणा उनले ल्याएका थिए, त्यसको विकसित रूप अहिलेको बिआरआई हो, होइन। रेशमी मार्गको विकसित रूप नै अहिलेको बिआरआई हो, होइन। त्यसले इतिहासलाई नपक्डिकन अगाडि जान सकिँदैन, होइन। यो मैले एउटा उदाहरण दिएको, त्यसले आम युवाहरूले यो कुरा बुझ्न जरुरी छ। त्यसैले यो सामाजिक सञ्जाल अहिले रोक्ने काम यसको अहिलेको चीन भ्रमणसँग कुनै चाहिँ के भन्दा लेना देना छैन। जस्तो एसियो सम्मेलनमा सहभागी हुन गएका प्रधानमन्त्रीले गरेको सुरक्षा अवधारणा को त्यसको अब जो अब त्यसलाई के भन्छ भन्दा यहाँ उनीहरूले जे बोले पनि हामीले, जबकि चीन जस्तो मुलुकले आफ्नो परराष्ट्र मन्त्रालयको पेजमा नेपाल अब जीएसआई चीनको सुरक्षा अवधारणाभित्र सहभागी भएको कुरा त्यत्तिकै चाहिँ राखेको छैन, होइन, त्यत्तिकै राखेको छैन। त्यसको अर्थ र महत्त्व राख्छ। तर यो अहिलेको सामाजिक सञ्जाल बन्द गर्ने कुरा त्यो होइन। सामाजिक सञ्जालभित्र अब यो सरकारले कति बुझेका छन्, किनभने यो एकदमै झोले पङ्क्ति हो एमाले भनेको। तर यो युवा विद्रोहका निमित्त, एजेन्डाविहीन विद्रोहका निमित्त है, किनभने यहाँ एजेन्डामा जान नदिने। जस्तो हिजो राजतन्त्र पुनर्स्थापनाको तपाईँको के भन्दा जस्तो एजेन्डा उठ्यो नि, एजेन्डा उठ्ने बित्तिकै पश्चिमाहरू कहाँ आयो भने एउटा नवीन समझदारी भनेर आयो पश्चिमा एजेन्डा बोकेर, अर्को एउटा नाति राजा बेबी किङ भनेर आयो, होइन, अर्को एउटा गहना जस्तो राजा भनेर आयो। किनभने त्यसलाई एजेन्डामा जान नदिने। तर राजाको एजेन्डा त के थियो भन्दा पृथ्वी पथ थियो, होइन, उहाँले नयाँ वर्षमै पृथ्वी पथ भनेर भन्नुभएको थियो। तर राजाको नाममा सडकमा तपाईँको जुन उत्रेकाहरू पनि पृथ्वी पथको लागि उत्रेका थिए। तर जो त्यसको कमान्डिङ नेतृत्व गर्नेहरू थिए उनीहरू कहाँ थिए त भन्दा एउटाले के भन्छ नवीन समझदारी भन्छ, एउटाले नाति राजा भन्छ, एउटाले के भन्छ अब गहना जस्तो राजा भन्छ, अर्कोले के भन्छ संवैधानिक राजा भन्छ। एजेन्डा त त्यो थिएन। उनीहरू कहाँ आयो भन्दा त्यो पश्चिमा एजेन्डामा आए, त्यो कब्जा गर्न आए। हेर्नुहोस् है, अब अहिले युवाहरूलाई यो प्रतिरोध छ नि, सरकारप्रतिको आक्रोश छ नि, यो सरकारप्रतिको आक्रोश अर्थात् यो व्यवस्थाको विकल्प हैन, विकल्प नेपाल एकीकरणको लिगेसीको बहस चलेको छ। यो मुख्य कुरा, नेपाल एकीकरणको लिगेसीको बहस चलेको छ र त्यो बहसमा नजाओस् भन्नका निमित्त अब यी घटनाक्रमहरू नियोजित रूपमा उठाइएका छन्। त्यसले अब यो केही समयपछि जो युवाहरू मैदानमा आउँदै हुनुहुन्छ हैन, अहिलेको राज्य सत्ता, अहिलेको सरकार यसका विरुद्ध उहाँहरूलाई उनीहरूले यो मोडालिटीमा, एजेन्डा बिन मोडालिटीमा प्रयोग गर्न खोजेका छन्। र उनीहरूको अहिलेको निशाना भनेको अहिलेको 22, मैले भने 20 देखि 25 वर्षको युवा, किनभने यो इतिहासबाट पनि विमुख छ हैन। उसले दरबार हत्याकाण्ड भन्ने कुरा पनि एउटा सुनेको छ, हामीले कोत पर्व भण्डारखाल पर्व सुने जस्तै उसले मदन भण्डारी हत्याकाण्ड भन्ने पनि सुनेको मात्रै छ। यो युवाले के देखेको छ भन्दा अहिलेका शासकलाई देखेको छ हैन, यिनै ओली, प्रचण्ड, देउवा हैन, यिनै शासकलाई देखेको छ र यी बदनाम र भ्रष्ट शासकको विकल्प के भन्दाखेरि युवाहरू आउनुपर्छ भन्ने एउटा सेन्टिमेन्ट भावना मात्रै बोकेको छ। किनभने इतिहास, वैदेशिक षड्यन्त्र हैन, युवाहरूलाई दुरुपयोग गर्ने प्रयत्न, अब यो विषयमा त अहिलेको युवा त जानकार छैन। त्यसकारण नवयुवाहरू यहाँनिर दुरुपयोग हुने जो सम्भावना छ त्यो दुरुपयोग नहुनको निमित्त उहाँहरू एजेन्डामा प्रवेश गर्नुपर्छ। त्यो एजेन्डा भनेको पृथ्वी पथ र वैदिक समाजवाद हैन। अब त्यसमा जान नदिनका लागि निमित्त अर्कोतर्फ को छन्, मैले भने नि, अर्कोतर्फ एउटा इस्लामिक फोबिया खडा गरेर, किनभने यहाँ जस्तो बङ्गलादेशबाट रोहिङ्गालाई भित्राउने र तपाईँको झन् बिहारमा राख्ने र अनि नेपाल भित्राउने, जसरी भुटानी शरणार्थी आउन दिने फर्कन नदिने होइन, रोहिङ्गालाई फर्काउनु त बङ्गलादेशै पऱ्यो नि त, नेपाल होइन नि त पठाउने। र अनि रोहिङ्गा देखाएर फेरि आरएसएसभित्र पनि सिआइए छ, अमेरिकन छ, यिनीहरूले त्यो धार्मिक द्वन्द्व ल्याउने पनि प्रयत्न गरे योभन्दा पहिला। जस्तो नेपालमा खुल्ला रूपमा स्वयं इन्डियन नागरिकहरू यसमा देखिए, जस्तो आरपी सिंहहरू यसका प्रतिबिम्बित उदाहरण हैन, उनीहरू खुल्ला रूपमा आएका हुन् कि त्यो तपाईँको उनीहरू यहाँ राज संस्था पुनर्स्थापना अथवा राज संस्थाको एजेन्डाका निमित्त आएको उनीहरू त्यो ब्यानर तपाईँको राज संस्थाको जस्तो ब्यानर देखाएर वास्तविक रूपमा आएको, किनभने रोहिङ्गा पनि उनीहरूले नै भित्राएका छन् र आरएसएस पनि उनीहरूले नै भित्राएका छन्। अनि यहाँ उनीहरूले के खडा गरेका छन् भन्दा त्यो रोहिङ्गालाई देखाएर एन्टी इस्लामिक मुभमेन्टमा उनीहरूले साम्प्रदायिक भड्काव गर्न खोजेका छन्। त्यो किन गराउन खोजेका छन् भन्दा त्यो पृथ्वी पथ र वैदिक समाजवादतर्फ नजाओस्, एजेन्डामा नजाओस् क्या, होइन, त्यो धार्मिक साम्प्रदायिकरणतर्फ जाओस् होइन। जस्तो किनभने प्रतिबिम्बित हुन्। अब यो त आरपी सिंह अर्थात् राम प्रताप सिंह, अब यस्ता त तपाईँको आरएसएसको संरचना त यहाँ उनीहरूले देशव्यापी बनाएका छन्, त नेपाली पात्रहरू नै क्रियाशील छन् होइन, उनी त अहिले खुल्ला रूपमा आएको हुनाले त्यसैले उनले यहाँका देशभक्तहरूलाई, किनभने त्यो फेरि तपाईँको रोहिङ्गा चलाउने पनि यिनीहरू नै होइन, आरपी सिंह मार्काकै मान्छेहरू हुन् होइन। त्यसकारण उनीहरूसँग अब कुनै पनि वैचारिक बहस नभइसकेपछि उनीहरूले जसले पृथ्वी पथ र वैदिक समाजवादको एजेन्डा बोकेको छ उनीहरूलाई इस्लामिक भनेर त्यो प्रोपागन्डा गरेर गोएबल्स प्रोपागन्डा गर्न उनले खोजिरहेको कारण के हो भन्दा त्यो तपाईँको मुभमेन्टमाथि उनीहरूले जुन रूपमा त्यो एन्टी इस्लामिक मोडालिटीबाट, किन रोहिङ्गा पनि आफै चलाएको छ, आरएसएस पनि आफै चलाएको छ होइन, तर यहाँ अब हिन्दुत्व चाहिँ के भन्दा रोहिङ्गाको प्रवेशलाई समाप्त गर्यो भनेर प्रोपागन्डा पनि आफै चलाएको छ। जस्तो अहिले भर्खर समाचार आएको छ, अब भारतले आप्रवासीहरूलाई अब अवैधानिक रूपमा बसेका आप्रवासीहरूलाई नेपाल पठाउने र रोहिङ्गालाई पठाउने, रोहिङ्गालाई नेपाल पठाउने त होइन नि, ल नेपालका अवैधानिक रूपमा बसेका आप्रवासीलाई नेपाल पठाउने कुरामा विमति भएन, रोहिङ्गा त नेपालका होइन, तिनलाई त पठाउने त बङ्गलादेश हो। भनेपछि त्यो रोहिङ्गा देखाएर यहाँ आरएसएसको हिंसा चलाउने एउटा, यसमा इन्डियनहरू सामेल छन्, जस्तो आरपी सिंह अर्थात् राम प्रताप सिंहहरू यसका प्रतिबिम्बित इक्जाम्पल मात्रै हो। र यहाँ त्यो एन्टी इस्लाम रोहिङ्गा देखाएर पृथ्वी पथको कुरा नगर्ने, वैदिक समाजवादको कुरा नगर्ने, त्यो कुरा गर्नेहरूलाई इस्लामिक भन्दैन होइन। त्यो एजेन्डा किन भन्दा पृथ्वी पथ बोक्ने बित्तिकै त एजेन्डामा जाने भयो। धार्मिक क्षेत्रभित्र यसरी खेल्न खोजिरहेको छ भने अब नयाँ युवा जो छ 58 देखि 58 सालमा जन्मेको भने यो 22-24 वर्षको युवा छ। अब यिनीहरूमा कहाँनिर खेल्न खोजेको भन्छ, जस्तो एन्टी करप्सन, भ्रष्टाचार विरुद्ध, अब सामाजिक सञ्जाल बन्द भयो, यसको विरुद्धमा एजेन्डा विहीन रूपमा चलाउन खोजेको छ। यो कुरा धार्मिक क्षेत्रमा रहेका अगुवाहरूले पनि बुझ्न जरुरी छ, किन हामीले निदाएकोलाई उठाउने बहाना गरेकोलाई सकिँदैन। र नयाँ युवाहरूले पनि यो वास्तविकतालाई बुझेर युवाहरूले आफ्नो विद्रोहलाई नेपाल एकीकरणको जग र नेपालको राष्ट्रिय हित का पक्षमा नयाँ युवाहरूले आफ्नो विद्रोहलाई केन्द्रित गर्नु जरुरी छ। अन्यथा नयाँ युवाहरूको विद्रोह पनि के हुनेछ भने यही 62-63 मा सडकमा उत्रनेहरूको जस्तो हुनेछ होइन। तपाईँ अहिलेका तपाईँहरू मात्रै होइन, तपाईँहरूभन्दा अगाडिका युवाहरू पनि प्रयोग भए। जस्तो 46 सालमा तपाईँहरू अहिलेका नयाँ युवालाई त थाहा छैन, 18 महिना नाकाबन्दी गरेर बहुदल ल्याएको, यिनीहरूले हामीले लडेर ल्याएको छौँ भन्छन्, यो बेकार कुरा। 18 महिना नाकाबन्दी लगाएर तपाईँहरू जस्तो म युवा हुँदा मैले 9 क्लासमा पढ्दा होइन, अहिलेका युवाहरूले बुझ्नुहोस्, तपाईँहरू जस्तो युवा हुँदा म 9 क्लासमा पढ्दा 46 सालको म 14-15 वर्षको उसमा 5 लिटर मट्टीतेल सदरमुकामबाट कुपनमा 1 महिनाको लागि पाइन्थ्यो। नाकाबन्दीको समयमा त्यसरी गरिएको छ। तपाईँहरूलाई त अहिले त सोसल मिडियाको नाकाबन्दी मात्रै हेर्नु भएको छ होइन, तपाईँहरूले सोसल मिडियाको नाकाबन्दी मात्र हेर्नुहुन्छ, हामीले त त्यो नाकाबन्दी हेरेका छौँ। नेपालमा यी अहिलेका काङ्ग्रेस, एमाले, माओवादी जस्ता होइन यी गैर जिम्मेवार के भन्दा दलहरूलाई स्थापित गर्नका निमित्त त्यसरी नाकाबन्दी लगाइएको थियो होइन। 62-63 मा त्यही गरिएको थियो। त्यसैले तपाईँहरू 46 साल र 62-63 मा जस्तै नयाँ युवाहरू दुरुपयोग चाहिँ नहुनुहोस् र धार्मिक क्षेत्रका अगुवाहरू पनि के भन्दा तपाईँहरू सेन्टिमेन्टमा नबग्नुहोस् होइन। यो तपाईँको राष्ट्रिय स्वयंसेवक सङ्घले यो धर्मको रक्षाका लागि आएको होइन क्या, यो बुझिराख्नु होला। त्यो राष्ट्रिय स्वयंसेवक सङ्घभित्र मुस्लिम सङ्घ पनि छ, इसाई सङ्घ पनि छ। यो राजनीतिक सङ्गठन हो, धार्मिक सङ्गठन होइन। धार्मिक त यसको आवरण मात्रै हो। त्यसकारण यो मूल एजेन्डामा जान नदिन, पृथ्वी पथ र वैदिक तपाईँको समाजवादको एजेन्डामा जान नदिनका निमित्त जो यो रोहिङ्गा फेरि अहिले बिहारबाट अब अवैधानिक रूपमा बसेका त्यहाँका नेपाली आप्रवासीहरूसहित उनीहरूलाई पनि के भन्दा अब नेपाल छिराउने भन्ने समाचार जो आएको छ यो ठ्याक्कै एउटै डिजाइनबाट आएको छ। रोहिङ्गालाई छिराउने नेपाल होइन, रोहिङ्गालाई छिराउने बङ्गलादेश हो। तर इन्डियामा अहिले कसको जस्तो तपाईँको चाहिँ बिहारमा कसको सरकार छ? बीजेपी गठबन्धनको नीतिश कुमारको सरकार छ। उत्तर प्रदेशमा कसको सरकार छ? बीजेपीकै भावी अध्यक्ष भएका तपाईँको आदित्यनाथको सरकार होइन। अनि यो सरकारले रोहिङ्गालाई नेपाल किन पठाउँदैछ, यो बुझ्नुहोस् है। त्यसैले त आरपी सिंह प्रवृत्ति भनेको त एउटा तपाईँको के भन्दा प्रतिबिम्ब मात्रै हो होइन। त्यसमा तपाईँ पृथ्वी पथ तपाईँको जुन वैदिक समाजवाद, वैदिक साम्यवादलाई तपाईँको अगाडि राख्ने बित्तिकै त त्यो नेपाल एकीकरणको लिगेसी पक्रन्छ त्यसले। त्यो लिगेसीमा यहाँको तपाईँको के भन्दा धार्मिक जनमतलाई जान नदिनका निमित्त यो प्रयत्न पनि पश्चिमा रणनीति इन्डो पश्चिमा अन्तर्गत इन्डियाको इन्ट्रेस्ट छ कि यहाँनिर। जस्तो बिहारबाट पठाउने भन्दैछन्, बिहारमा को नीतिश कुमार, नीतिश कुमार अहिलेको बीजेपीको सहयोगी पार्टी हो। उत्तर प्रदेशमा को आदित्यनाथ हो होइन। अनि यहाँ यस प्रकारका पात्रहरू क्रियाशील रहेका छन्। यो आम धार्मिक क्षेत्रका धर्मगुरुहरूले बुझ्नु जरुरी छ, किनभने हामीले निदाएकोलाई उठाउने, बाहना गरेकोलाई उठाउन त सकिँदैन होइन। निदाएकोलाई उठाउने हो, हामीले बाहना गरेकोलाई चाहिँ उठाउन चाहिँ सकिँदैन। त्यसैले यो तथ्य यो सरकारका विरुद्ध, सामाजिक सञ्जाल बन्दका विरुद्ध उत्रिने युवाहरूले पनि बुझ्न जरुरी छ, उहाँहरूले पनि एकीकरणको लिगेसी बोक्न जरुरी छ। र धार्मिक अगुवाहरूले पनि एकीकरणको लिगेसी बोक्नु जरुरी छ। त्यसले मात्र निकास दिन्छ, अन्यथा यो प्रतिरोधको परिणाम फेरि जसरी 46 सालमा जसरी युवाहरू दुरुपयोग भए, 62-63मा जसरी दुरुपयोग भए, त्यसरी दुरुपयोग भएर देशलाई फेरि अधोगतितिर लैजाने दिशातर्फ नै जानेछ र तपाईँहरू दुरुपयोग चाहिँ नहोस्। होइन, अब एउटा एजेन्ट गुप्तचर पालिएको मान्छे उसको धन्दा हो, तर आम तपाईँको चाहिँ युवाहरूको त यो होइन नि त। त्यसैले यो जोड र कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।